वचनको निम्ति प्रार्थना चाहिँ हाम्रो ड्याडीले गरिदिनुहुन्छ। वचनको निम्ति प्रार्थना।
हे येशू, म पापी, तपाईँको चरणमा आउँदछु। पापले भरिएको यो जीवनमा तपाईँमा क्षमा पाउँदछु। पापले भरिएको यो जीवनमा तपाईँमा क्षमा पाउँदछु।
हुन्छ, फेरि पनि परमेश्वरलाई धन्यवाद र मलाई लिड गर्नुमा सहायता गर्नुभयो र फेरि पनि हाम्रो कोयर टिमलाई पनि धन्यवाद। अनि कोयर टिमले पनि सहायता गर्नुभयो र फेरि पनि हामी यति भन्दै म सञ्चालक सन्देश राई बिदा हुन चाहन्छु। सबैलाई फेरि पनि जय मसीह। र फेरि पनि यो समय चाहिँ म हाम्रो आदरणीय पास्टरबालाई दिनेछु र हाम्रो आदरणीय पास्टरबालाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
क्षमा पाउँदछु। पापले भरिएको यो जीवनमा तपाईँमा क्षमा पाउँदछु।
फेरि पनि सबै ख्रीष्ट प्रेमीहरूलाई मेरो तर्फबाट ख्रीष्टीय न्यानो अभिवादन। जय मसीह।
जय मसीह।
Happy Sabbath.
Happy Sabbath.
कतिपय कुरा चाहिँ यो जय मसीहको सम्बन्धमा मलाई एकजनाले प्रश्न गर्दै थियो, यो जय मसीह भने चाहिँ के हो भने, जय मसीह त मैले सुनेको थिएँ, जय मसीह भने चाहिँ के हो भने, जय मसीह त हो त खासमा त, तर हामी चाहिँ अलिकति सर्टकटमा कुद्ने बानी छ, त्यही भएर जय मसीह भनेर सकियो कुरा चाहिँ। अनि अरूले पनि के भन्छ, नन क्रिस्चियनहरूले अरूले पनि ए मसीह मसीह मात्रै भन्छ, म घरि मुसा भन्छ, के भन्छ भन्छ। र कतिपय कुराहरू चाहिँ हामीले प्रष्ट रूपमा बुझ्न नसकेको कारणले गर्दाखेरि पनि यो मिसअन्डरस्ट्यान्डिङ हुन जान्छ, नबुझेको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि अब यहाँनिर अलिकति कुरा अघि भाइले पनि सञ्चालकले पनि कुरा उठाउँदै थियो, गर्मी अत्यन्त बढ्दैछ, के गर्ने पास्टरमा, धेरै अत्यन्त गर्मी हो भने त सेवाका सम्बन्धी अलिकति बिहान पनि गर्नुपर्छ कि भन्ने कुरा ल्याउँदै थियो। तर मेरो एउटा प्रश्न तपाईँलाई, यो सायद त्यति गरेको कारणले गर्दाखेरि धेरै टिनले हामीलाई पोल्न सकेको छैन, हो कि होइन?
हो।
गर्मी त हो तर पोलेको छैन। हालेलुया।
हालेलुया।
आमेन।
आमेन।
मलाई धेरै महसुस भएछ यति गर्नु पाएको कारणले गर्दाखेरि दुःख सुख जे होस् घामले पोल्न पाएन यो गर्मीमा भनेर म परमेश्वरलाई धन्यवाद दिँदैछु। अनि अझै छ, अब यहाँ पुटिङ चाहिँ लगाइयो, अनि अब यसलाई अलिकति हल्का फिनिसिङ गरेर अनि पिट लगाएर रङ रोगन गर्नुपर्ने कुराहरू छ। अब म नभ्याएको कारणले हो धेरै जसो मण्डली दाजुभाइहरूलाई पनि मैले सहयोग माग्न सकेको छुइनँ। मेरो छोरालाई पनि कतिपय यो काम गर्दाखेरि म सहयोग माग्न सक्दिनँ, किन भन्दाखेरि छोरा अब गेम खेल्न थालिहाल्छ कि उता के भन्छ उसको कता कता साथीहरूसँग कुरा गर्दै हुन्छ, आइज आइज केटा यो समासमा भन्यो भने हँ गर्छ, हँ बल्ल बल्ल आउँछ। अनि परिवारलाई पनि भन्छु, त्यसरी त्यसरी नै अहिले अगाडि बढिरहेको छ र यतिसम्म आयो, परमेश्वरलाई धन्यवाद। र अब चाहिँ यो कलर गर्नको लागि चाहिँ जहाँसम्म प्रार्थना गरिदिनुहोस्। यो भाइ योन्नालाई म गुहार माग्नेछु भन्ने मलाई लागेको छ। र
कुन कलर लाग्छ? यस भित्ताको कलर हुन्छ?
हुँदैन, यहाँ माथि चाहिँ आकाशे रङ हुन्छ र अगाडि बढ्नेछौँ।
स्काई।
खर्चले त पुगेको।
सकेपछि मात्रै भन्ने विचार छ मेरो। अनि तपाईँहरूले प्रार्थना गरिदिँदै गर्नु होला, आर्थिकहरू चुकोस् भनेर, होइन? र सबैभन्दा ठुलो के हो भन्दाखेरि परमेश्वरको महिमाको काम चाहिँ हामीले अगाडि बढाउनु पर्ने हुन्छ। चाहे नभएर होस्, चाहे भएर होस्, चाहे हामीले प्रार्थना गरेर होस्, यदि अर्कालाई भनेर गर्नुपर्छ है भनेर मुखको वचन निस्किएर पनि यो पनि एउटा ठुलो सहयोगको कुराहरू हुन्छ। र अरू पनि धेरै कुराहरू छन् हामीले गर्नुपर्ने, सरसल्लाहहरू गर्नुपर्ने। र मलाई लाग्छ यतिको हावा चल्यो भने हामी अझै पनि 10 बजीदेखि सङ्गति गर्न सक्छौँ, हो कि होइन?
हो,
कि धेरै गर्मी लागिरहेछ भन्नुहोस् त?
शीतल शीतल छ।
अलिक सक्दैन भने चाहिँ सक्दै सक्दैन भनेसम्म त ठिकै हो। अहिले अलिक सकिन्छ जस्तो लाग्छ भने हामी गर्दैछौँ। बिचमा यदि नसकिने नै अवस्थामा पुग्यौँ भने प्रार्थना गरौँ र शनिबार त्यसरी नै हावा चलोस्। हालेलुया, आमेन भन्नुहोस् त।
आमेन।
शनिबार चाहिँ यसरी नै हावा चलोस् चिसो हावा। अनि माथिबाट त टिनले पोल्दै पोल्दैन, त्यसमाथि आज हामीलाई कुलर परमेश्वरले पठाउँदै हुनुहुन्छ। अनि मैले यहाँनिर ममतालाई भन्दै थिएँ, तिमी त माथि बस्छौ एसीमा, चिसोमा बस्छौ, यहाँ तिमीलाई गाह्रो भयो होला है भनेको। हा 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 पास्टर म ठिकै हो, म त एसीमै बस्ने मानियो, एसी जस्तै नै छ, गाह्रो त गाह्रो भइहाल्छ नि भने। तर हामी यहाँ बसेकोलाई चाहिँ अलिकति हावा चल्यो भने चाहिँ एसी आए जस्तो लाग्छ है। र हामीलाई परमेश्वरले नै राहत पठाउनुहुन्छ। आमेन। यो विषयमा तपाईँहरूलाई कतिजनालाई विश्वास छ?
आमेन।
आमेन। राहत चाहिँ परमेश्वरले पठाउने हो। चाहे हामी दुःखमा हो, कष्टमा हो, वेदनामा हो, पीडामा हो, फिक्रीमा हो, दुःखमा हो, अकालमा हो, रोगमा हो, बिरामीमा, जस्तै अवस्थामा पनि हामीलाई राहत पठाउने चाहिँ परमेश्वर हुनुहुन्छ। यो कुरामा तपाईँ र म निर्धक्क हुनुपर्छ। आमेन।
आमेन।
निर्धक्क हुनुपर्छ। हामीलाई अघि यहाँ प्रियङ्काले भन्दै थियो, दुःखमा समस्यामा पर्दाखेरि हरेक कुरामा यशायाको वचनबाट उत्साह दिँदै गरेको कुरा हामीले महसुस गर्दै थियौँ कि सबैले बिर्सिन्छ, सबैले याद गर्दैन, फलानाले सहायता गरेन, मैले कति भने दुःख भने तर पत्याएन, विश्वास गरेन, मलाई बिर्स्यो, मलाई वास्तै गरेन भन्ने लाग्छ। तर परमेश्वरले चाहिँ कहिल्यै पनि बिर्सनुहुन्न, परमेश्वरले चाहिँ कहिले पनि त्याग्नुहुन्न भन्ने कुरा हामीले के गर्नु पर्यो? याद राख्नु पर्यो। याद राख्नु पर्यो भन्नुहोस् त। चाहे कुनै बेला पास्टरले हेर्न नभ्याउन सक्छ, पास्टरले कोही बेला प्रार्थना गर्नु नभ्याउन सक्छ, कोही बेला पास्टर जान कता पुगिदिन नभ्याउन सक्छ, पास्टरले त बिर्स्यो, आज पास्टर अर्कै भयो, कमाउने भयो भन्ने हुनसक्छ। तर त्यसो होइन। यो चाहिँ केले ल्याउँछ? तपाईँ र मेरो जीवनमा संसारको दुष्प्रभावले, पापका ती हुरी बतासले हाम्रो जीवनमा हाम्रो विश्वासका कुराहरूलाई कमजोर तुल्याउँदछ। र यी कुराहरूले चाहिँ तपाईँ र मलाई के हुन्छ? बहकाउँछ। जसरी हावालाई बहकायो, फल खानको निम्ति के गर्यो? उत्साह दियो, प्रेरणा दियो। ए तिमीहरू परमेश्वर जस्तै हुन्छ भनेर तिमीहरूलाई नछु नखा भनेको भनेर के गरेको थियो? हतोत्साहित गरेको थियो। अनि नै स्त्रीले फल खायो, होइन र? त्यस्तै गरी आजको हामी इसाई मण्डली परिवारहरूलाई पनि धेरै कुराहरूले, संसारका धेरै कुराहरूले हामीलाई प्रभाव पार्छ। सेवकाईमा जान दिँदैन, प्रार्थना गर्न दिँदैन, कतिपय समयमा उपवास बसेर प्रार्थनामा बस्दैन। ओ फल्नाले गर्दा, ओ फल्नाले खालि यस्तै मात्रै गर्छ, यस्तै मात्रै कुरा गर्छ, के गर्नु हो, के भन्नु हो, के सम्झाउनु हो, के गर्नु हो भन्ने लाग्छ। तर हाम्रो विश्वास चाहिँ, अर्थात् हाम्रो अनुग्रह जो येशू ख्रीष्टद्वारा हामीले पायौँ, त्यो कुरालाई तपाईँ र मैले गुमाएका छैनौँ भने तपाईँ र म सधैँ नै के हुनेछौँ? स्थिर रहनेछौँ। यो कुराले हामीलाई डगमगाउनु दिने छैन। यो कुराले तपाईँ र मलाई हल्लाउने दिने छैन। अघि हाम्रो भाइ त्यस प्रसादले पनि कतिपय उत्साहको कुरा गर्नुभयो, एकदम मलाई राम्रो लाग्यो। अब त आमा छोरी मिलेछन्, आमा छोरी मिलेर अब सल्लाह गरेछन्, म बाउलाई चाहिँ एक्लो बना भने जस्तो पनि लाग्यो होला सायद एक पक्षमा। तर आमा छोरीले बाउको भलाइको निम्ति नै, परिवारको भलाइ कुराको निम्ति नै।
सल्लाह गरेछ भन्ने कुरामा चाहिँ अलिकति पछाडि आएर महसुस गरेको कुरा, भाइले सेयर गर्दै गरेको कुरा, यो गवाही हो, हामीले सुन्दै थियौँ होइन। अब यसरी नै हुन्छ भने त म पनि ठिक छ हात उठाउँछु भन्दै थियो होइन। आफूले हात उठाउनु भनेको चाहिँ सरेन्डर गर्नु, ठिक छ ठिक छ भन्छ, सहमत हुनु भन्ने कुरा बुझ्न सक्दछ। र आजको वचनको खण्डलाई हामी विशेष गरिकन हामी हेर्नेछौँ हिब्रूको पुस्तक 12 अध्यायको 14 र 15। तपाईँले पाउनुभयो भने उच्च स्वरमा पढिदिनु हुन म आग्रह गर्दछु। पाउनुभयो? 12 अध्यायको 14 र 15 पद।
परमेश्वरलाई इन्कार नगर्ने चेतावनी। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमेश्वरलाई देख्न सक्दैन। ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्।
यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा छ हिब्रूको पुस्तकमा। आज हाम्रो व्यक्तिगत जीवनको निम्ति अनि मण्डली परिवारको निम्ति, आजको इसाई समाज मण्डली परिवारको निम्ति यो एउटा चेतावनी, यो एउटा महत्त्वपूर्ण शिक्षा, यो एउटा सन्देशको कुरा हामी पाउन सक्दछौँ। र यहाँनिर यो 14 र 15 पदको विषय अन्तर्गत म तपाईँहरूको बिचमा केही उत्साहजनक कुरा र चेतावनीपूर्वक परमेश्वरद्वारा पाएका केही कुराहरू, ज्ञानहरू र शिक्षाका कुराहरूलाई म बाँड्न चाहन्छु। र यहाँनिर हामी पाउँदछौँ, यहाँनिर के भन्दछ भने यहाँ नयाँ पुरानो नयाँ संस्करण बाइबलबाट हामी पाउँदछौँ, के भन शान्तिमा बस भनेर हामी भनेको कुरा हामी पाउँदछौँ। अनि शान्ति कतिखेर मानिसलाई हुन्छ? जब धेरै रुपियाँ पैसा कमाउँछ, धेरै घर जग्गा जमिन पाउँछ, धेरै सुन चाँदी रुपियाँ पैसा हुन्छ, त्यतिखेर मान्छेलाई आह भन्छ, हो कि होइन? अह गर्छ, हो ढुक्क हुन्छ। तर बाइबलमा चाहिँ त्यसको अपोजिट उल्टा कुरा हामी पाउँदछौँ। धनी मानिसले के गरेको थियो? धेरै भक्कारी बनाएर, भक्कारी भत्काएर बढाएर के गरे, अब चाहिँ तँ प्राण ढुक्क हो, तैँले चाहिँ अब के गर्नेछस्? रमाहट गर्नेछस्, किनभने तैँले अब भक्कारी सानो थियो, भत्काएर ठुलो बनाइस्, अनि त्यसमा पनि भरिस्, अर्को पनि बनाइस्, त्यो पनि भरिस्, अनि थुप्रै तैँले सम्पत्ति जोडिस्, अब चाहिँ आनन्दले खा पी मोज गर भने पश्चात त्यहाँ एउटा हामी उदाहरण उखान लेखिएको कुरा हामी पाउँछौँ। त्यस रात के भयो? ए मानिस, तेरो प्राण के गरेको छ? आजै चाहिएको छ। अब त्यो सुख चैन विलास गर्नु पायो? पाएन। अनि मानिसको विचार र सोच चाहिँ यस प्रकार हुन्छ, धेरै धन सम्पत्ति, रुपियाँ पैसा अनि विभिन्न प्रकारको जुन सुख विलास कुराहरू जब मान्छेले आय आर्जन गर्दछन्, त्यतिखेर मान्छेलाई ढुक्क हुन्छ, शान्ति हुन्छ। अनि त्यति भइसकेपछि पनि अशान्ति चाहिँ के कुरामा हुन्छ भन्दाखेरि चाहिँ पिर र फिक्री बढ्न थाल्छ। के कुरामा भन्दाखेरि चाहिँ कसैले थाहा पाइ पो हाल्छ कि, कसैले ढाँटेर चोरी पो दिइहाल्छ कि, कसैले लुटिदिइहाल्छ कि भन्ने कुरामा। तपाईँलाई एउटा अहिले कुरा याद छ छैन? अहिले मोबाइल ब्याङ्किङ सेवा तपाईँहरूको बिचमा हात हातमा छ, हो कि होइन?
हो।
धेरैले चलाउनु सुरु गर्नु भएको होला। एउटा कुरा तपाईँले याद गर्नुहोस्, मोबाइल ब्याङ्किङवालाहरू भन्दा म पनि चलाउँछु। एकजना साथीले अघि बिहान के भन्दै थियो भने मोबाइल ब्याङ्किङ चलाउँदाखेरि 650 रुपियाँ बिल भएको थियो अरे, तर उसले चाहिँ 750 रुपियाँ पठाइदियो अरे। अरे बाफ, चेक गर्ने बानी भएर चाहिँ मैले खासमा थाहा पाएको हो, चेक नगरेको भएदेखि चाहिँ म थाहा हुँदैन थियो यो कुरा पनि भनेर एकजना भाइले बिहान भन्दै थियो मलाई, गवाही सुनाउँदै थियो। अनि 650 चाहिँ 750ले पैसा चाहिँ उसले 650 पठाइदियो भने उसले चाहिँ 750 पठाइदिएछ। अनि हेरेछ, अरे 750 छ होइन, 650को त यो बहिनीको त भन्दाखेरि किन यो पैसा बढी पठायो बहिनी भन्दाखेरि चाहिँ ए कन्फ्युज भएछ भनेर चाहिँ फेरि एकजना पसलेले पनि त्यसै भन्दै थियो, 10,000 पठाउनु पर्नेमा चाहिँ उसले चाहिँ 15,000 पठाइदिएछ अरे मोबाइल ब्याङ्किङमा। कतिपय मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ पैसा भयो भने के हुन्छ, बढी भयो भने त्यस्तो हुन्छ, टाइपिङ गर्न मिस्टेक हुन्छ। किनभने धेरै एकाउन्ट खोलेर राखेर अरूलाई देखायो भने अरूले देख्छ, देख्यो भने के गर्छ, सखा पार्छ भनेर हतार हतार टाइप गर्छ नि त, यस्तो गरेर त्यतिखेर स्वाट्टै गइहाल्छ। त्यस कारणले गर्दाखेरि मोबाइल ब्याङ्किङ चलाउँदा पनि तपाईँले याद गर्नुहोस्, ठिक मैले पैसा हालेको छु छैन, बढी पो हालेको छु कि कमी हालेको छु कि, त्यो पनि याद गर्नुपर्ने कुराहरू आउँछ। मैले तपाईँलाई सुझाव दिएको मात्र हो। र अहिले त विभिन्न ठग छ अनि यो साइबर क्राइममा पर्ने कुराहरू हो र मैले यतातिर लैजान चाहिनँ र आज फेरि पनि म तपाईँहरूलाई विषय अन्तर्गत म लैजान चाहन्छु। र मान्छेलाई सुख चैन चाहिँ शान्तिका ऐश वा आराम विलासको कुराहरूले दिन्छ भन्ने मानसिकतामा रहेको कुराहरू हामी पाउँदछौँ। र यहाँनिर पुरानो संस्करण बाइबलबाट म एकचोटि पढ्न चाहन्छु 14 पदमा, सबैजनासँग मेलमिलाप गर र पवित्रताको पछि लाग, जसबाहेक कुनै मानिसले प्रभुलाई देख्ने छैन। यहाँ महत्त्वपूर्ण कुरा हामी पाउँदछौँ। त्यो कुरा के हो भन्दाखेरि चाहिँ पवित्रता र के गर, मिलापका कुरा होइन, एक आपसमा मेलमिलापका कुरा र पवित्रताका कुरा बाहेक प्रभुलाई कसैले पनि के गर्न सक्दैन, देख्न सक्दैन है। पहिला कुरा के, मेलमिलाप, र दोस्रो कुरा चाहिँ पवित्रता। दुईटा कुरा यहाँ हामी पाउँछौँ। यो दुईटा कुरा बाहेक हामी प्रभुलाई देख्न सक्दैनौँ। मेलमिलाप चाहिँ कसले ल्याउँछ? येशूले मात्रै मेलमिलापको कुराहरू कामहरू गरेको कुरा हामी पाउँछौँ, हो कि होइन? जो यहूदा इस्करियोती थियो, यहूदा इस्करियोती येशूलाई थाहा थियो यसले मलाई धोका दिन्छ भन्ने कुरा। यहूदा इस्करियोती के थियो, उसको जीवनका कुरा सबै कुरा थाहा थियो, तर पनि येशूले के गर्नुभयो? के गर्नुभयो? लट्ठी हान्नुभयो, कराउनु भयो, हप्काउनु भयो, पर अलगै राख्नुभयो, ए तँ त धोका दिने मान्छे होस् पछि भनेर हेला गर्नुभयो? गर्नु भएन। जतिजना अरू चेलाहरूलाई गर्नुभयो त्यति नै माया गर्नुभयो। कुरा बुझ्नुहुन्छ नि? त्यस कारणले गर्दाखेरि आज कतिपय समयहरूमा तपाईँ आए विभिन्न अहिले संसारमा गुटबन्दी चलेको छ। विश्वमा अहिले धेरैवटा राजनीतिक अनि जुन शक्तिको गुटहरू बृहत रूपमा चलेको छ। संसार अहिले विभाजित भइरहेको छ, को चाहिँ शक्तिशाली भनेर। अहिले त्यो रसिया र युक्रेनको युद्ध त्यतिकै भएको होइन, अनि इरान र अमेरिकाको जुन प्रकारको वाद विवादले युद्ध भएको त्यतिकै होइन, अनि जुन अजरबैजानसँग युद्ध भएको त्यतिकै होइन। जुन प्रकारको भनाइ बातचित, जुन प्रकारको आज वैचारिक द्वन्द्व र जुन प्रकारको आज बम र बारुद त एउटा नमुना मात्रै हो, तर विशेष भित्र चाहिँ युद्ध चलिरहेको छ। अहिले हामी सुन्न पाउँछौँ धेरैले मानिसले चाहिँ किन भ्याक्सिन हान्नु परिरहेको छ त? किन भ्याक्सिन हानिराख्नु परेको? किनभने रोग र हैजाको कारणले गर्दा हो कि होइन? हैजा नलागोस्, रोग नलागोस् भनेर सानो जन्मेदेखिको नानीलाई के गरिरहेको छ अहिले? भ्याक्सिन हानिरहेको छ। ब्रोइलर कुखुरालाई, चल्लालाई अन्डाबाट निस्किने बित्तिकै इन्जेक्सन हानेको जस्तै मान्छेको बच्चाहरूलाई पनि भ्याक्सिन इन्जेक्सन हानेको छ, हानेको छ, हो कि होइन? हो भन्नुहोस् न, हो भने हो भने हो भन्नुहोस्, किन डराउनुहुन्छ? ए पास्टर बुवाले कतै कराइ पो हाल्नुहुन्छ कि भन्ने कुरामा नडराउनु।
र महामारीको कुराहरू किन आउँछ त? यही संसारमा गुटबन्दी चलेको कारणले अहिले विभिन्न प्रकारको अकालमा मर्ने, अस्ति भर्खर त्यो कोरोनाको, खासमा त्यो कोरोना ठुलो कुरा थिएन, तर भ्याक्सिन किन लाउनु पर्यो? त्यो ठुलो रहस्यमय कुराहरू छ। त्यस कारणले गर्दाखेरि आज के त्यो भ्याक्सिन लाउने मान्छे चाहिँ मरेका छैनन् र? झन् उनीहरू चाहिँ भ्याक्सिन लाउने मान्छे लाख लाख रुपियाँ, करोड करोड रुपियाँ खर्च गरेर पनि उनीहरू बाँच्न सकेका छैनन्। र त्यो कुराहरू अगाडि अगाडि हतार हतार गर्नेहरू मान्छे पनि आज कसरी मरिरहेका छन्? भटभटी मरिरहेका छन्, हो कि होइन? हामीले देखेको अस्ति भर्खर प्रशान्त तामाङ मर्यो। यो विश्वसनीय कुराहरू हो, हामीलाई अब अविश्वसनीय कुरा लाग्छ, हामीलाई लाग्छ कि लाग्दैन? अरे नमर्नु पर्ने, त्यस्तो राम्रो गायक, त्यस्तो हेल्दी मान्छे, त्यस्तो राम्रो मान्छे नमर्नु पर्ने हो भन्ने लाग्छ कि लाग्दैन हामीलाई? लाग्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर हामी एउटा कुरा के पाउँदछौँ भने आज मानिस चाहिँ मिलमिलापका कुराहरूदेखि पर रहेका छन्, मिलमिलापका कुरादेखि पर गइरहेका छन्। यो हामीले संसारको कुराहरूलाई हामीले हेऱ्यो भने, संसारका राजनीतिक कुराहरूलाई हेऱ्यो भने, संसारका भू राजनीतिक कुराहरूलाई हामीले हेऱ्यौँ भने पनि अझ डरलाग्दो डरलाग्दो कुराहरू हामी देख्दछौँ। जुन कुरा बाइबलमा अगाडिबाट वर्णन गरिएको छ, जुन कुरा लेखिएको छ, कुराहरू हामी पाउँदछौँ। र यो एकजना बाउको आमाको 5जना छोरा छन् भने पाँचैजना इन्जिनियर हुन सक्छ? हुँदैन। एउटा ठुलो के हुन सक्छ? कता कता इन्जिनियर बन्न बन्न खोज्ला अनि बिचमै लाग्ला, होइन, माइलो बन्ला। र अर्को साइलोले ए यस्तै हो भनेर आज के गर गोटीतिर लाग्ला, होइन, इत्यादि आफ्नो आफ्नो बाटो समाउँछ, हो कि होइन? हो, हामी संसारमा यस्तै देख्छौँ। त्यस कारणले गर्दाखेरि हामी इसाई मण्डली परिवारमा पनि आज यस्तै प्रकारको के छ, मिलमिलापका कुरा र पवित्रताका कुराहरूबाट मान्छेले आफ्नै विचार वैचारिक कुराहरूलाई, आफ्नो शिक्षाका कुराहरूलाई र आफ्नो विभिन्न प्रकारका आफूले बुझेका कुराहरूलाई मात्र लिएर अगाडि बढिरहेका छन्। तर बाइबलले चाहिँ हामीलाई के सिकाउँदछ भन्दाखेरि हामी चाहिँ एक अर्काको के गर्ने? आदर गर्ने, एकले अर्काको के गर्ने? खेदो खन्ने हो। एकले अर्काको आदर गर भनेको छ, एकले अर्कालाई सह भनेको छ बाइबलले, हो कि होइन? तर अहिले सहन सक्छ? एउटा कुरा भन्ने भने त आहाहाहा, तँलाई त कस्तो पऱ्यो त्यो फल्नाले भन्यो, लाग्छ लाग्दैन? यति दुख्छ, यति छिटो त्यो घाउ ठुलो हुन्छ, गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि मिलापमा रह भन्छ यहाँनिर है, पहिला कुरा। र दोस्रो कुरा पवित्रताको पछि लाग। अनि चाहिँ हामी येशूलाई अर्थात् हाम्रो मालिक येशू ख्रीष्टलाई हामीले के गर्न सक्छौँ? यो कुराहरूद्वारा हामी देख्न सक्छौँ, जान्न सक्छौँ भन्ने कुरा यहाँ हिब्रूको पुस्तकले तपाईँ र मलाई यसरी शिक्षा दिएको कुराहरू हामी पाउँदछौँ। र 15 पदमा हामी जानुभन्दा अगाडि एक दुईवटा वचनको खण्ड म तपाईँको बिचमा राख्न चाहन्छु। रोमीको पुस्तक 12:18 पनि हामी पाउँदछौँ। त्यहाँनिर 12:18 चाहिँ के भन्दछ भने,
कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ।
12:18 यही हो रोमी।
हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस।
फेरि एकचोटि पढौँ त।
हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस।
हुन सक्छ भने सबैसँग के गर? शान्तिमा बस भनेर त्यहाँनिर लेखेको छ।
शान्तिमा बस।
यहाँनिर पुरानो संस्करण बाइबलमा के लेखेको छ भने, हुन सक्छ भने सक्दोभर सबै मानिसहरूसँग शान्तिमा रह भनेको छ, अर्थात् मिलापमा बस भनेको छ, एक अर्कालाई सह भनेको, त्यो चाहिँ एक अर्कालाई माया गर भनेको, एकले अर्काको के गर, एकले अर्कालाई सपोर्ट गर भनेको हो कि होइन? यही कुरा हामी बुझ्न सक्दछौँ। एकले अर्कालाई के गर, सपोर्ट गर। हामीलाई चाहिँ एउटा कुरा ठुलो लाग्छ होला, फल्नाले त यो दिन यसो गरेको थियो, फल्नाले त यसको यसो गरेको थियो, त्यही कुरा मात्रै हामी समाएर बस्यौँ भने के आज हाम्रो मनमा शान्ति हुन्छ?
हुँदैन।
के आज हामी मिलापमा बस्न सक्छौँ? कदापि सक्दैनौँ। त्यस कारणले गर्दाखेरि आज हामी उद्धार अर्थात् ख्रीष्टको अनुग्रह पाएकाहरूले आज यो कुरालाई विशेष गरी हामीभित्र यो कुराहरू छ कि छैन भन्ने कुरालाई हामीले जान्न आवश्यक छ। एफिसीको पुस्तक 4:3 पनि हामी पाउँदछौँ, यहाँनिर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर भन्छ। एफिसीको मण्डलीलाई पनि पावलले यही कुरा भन्दछ, यही कुराहरू शिक्षा दिँदछ। यही कुराहरूमा आज पावलले पनि हुर्काउन चाहेको कुराहरू हामी पाउँदछौँ। किनभने पावल पनि धेरै अनुभवी थिए है, ऊ धेरै शिक्षित धनी भए तापनि पावलले ख्रिस्टमा दुःख भोगेका कुराहरू, उसको जीवनभर पाएका ती कुराहरूलाई आज शिक्षा मार्फत यसरी मण्डलीहरूलाई हुर्काउन चाहिरहेको कुराहरू हामी थाहा पाउँदछौँ। पढिदिनुहोस् त 4:3 एफिसी।
शान्तिको बन्धनमा पवित्र आत्माको
शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न चाहिँ प्रयत्न गर।
एकता कायम राख्न प्रयत्न गर।
एकतामा राख्नको निम्ति हामीले हरदम हर समय के गर्ने? प्रयत्न गर्ने, अर्थात् कोसिस गरिराख्ने। असफल होला, आज असफल होला, भोलि असफल होला, निकोसी असफल होला, यो वर्ष असफल होला, तर आउने समयहरूमा तपाईँ र म सफल हुनेछौँ। आमेन। हामी सफल हुनेछौँ भन्नुहोस् त। आमेन। परमेश्वरले हामीले यो कुरामा हामीलाई परमेश्वरले एउटै मन बनाउनु भएको होस्। र अर्को खण्डतर्फ हामी लाग्नेछौँ, जो हिब्रू 12:15। यहाँनिर दोस्रो एकदमै महत्त्वपूर्ण कुरा छ। एकचोटि फेरि पढिदिउँ त, अघि पढेको पढ्नु है।
ध्यान देऊ कि
ध्यान देऊ कि
कुनै मानिस परमेश्वरको अनुग्रह
कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि
प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो
तितोपनको जरो
उम्रेर आइकन त्यसले फुट नल्याओस्,
उफ्रेर आएकोले के गरोस्?
फुट नल्याओस्,
उम्रेर भनेको छ कि उफ्रेर भनेको छ?
उम्रेर,
उम्रेर भनेको छ। यहाँ पुरानो संस्करणमा चाहिँ उछिटिएर भनेको छ। उम्रेर पनि आउन सक्छ, उछिटेर कतैबाट पनि आउन सक्छ। यो कुराहरू चाहिँ हामीले के गर्नु पर्यो? बुझ्नु पर्यो।
र धेरैजनालाई अशुद्ध नपारोस्।
धेरैजनालाई अशुद्ध नपारोस्। अर्थात् यहाँनिर हामी पाउँदछौँ कि कुनै मानिस परमेश्वरको अनुग्रहबाट घटी हुन नपाओस्। अर्थात् परमेश्वरको अर्थात् येशूको अनुग्रह पाएको मान्छेलाई के घटी हुन सक्छ? हजुर, घटी हुन सक्छ। ख्रीष्टको अनुग्रह हामीलाई सबैलाई बराबर हो, किन बराबर हो? के असलाई कसैलाई घटी कसैलाई कमी मिलेको छ? छैन। तर यहाँ बाइबलले के भन्दैछ? कमी नमिलेको होस् भन्छ। कारण के होला? कारण के हुन सक्छ भने हामी यहाँनिर पाउँदछौँ कि अनुग्रहबाट घटी हुन नपाओस् भनेर हामी के गरौँ? होसियारीसित हेरौँ, अर्थात् हामीले विचार गरौँ, आफ्नो जीवनलाई हामीले के गरौँ? जीवनयापनका कुरालाई हामीले ध्यान दियौँ, म कस्तो प्रकारको छु भनेर आफूले आफूले के गरौँ? नत्र भने उछिटेर आएको जुन तितोपनाका कुराहरू छ, उम्रेर आएको जुन प्रकारको तितो छ, त्यो तितो चाहिँ के हो? त्यो तितो चाहिँ के हो?
मौरीको मह? हाँ? ए नमिठो, म त मौरीको मह भन्छु नि, तितो भन्दा मौरीको मह भन्दा कहाँबाट आयो भन्छु नि। दुईटा कुरा यहाँ पनि हामी पाउँछौँ। पहिला कुरा अनुग्रह, अनुग्रहमा कमी हुन नपाओस् पहिला कुरा। दोस्रो कुरा के कुरा? तितो। यो दुईटा कुरा म तपाईँलाई बताउन चाहन्छु अनि वचनको समयलाई म राख्छु। यो अनुग्रह भन्नाले हामी के बुझ्न सक्छौँ? अनुग्रहमा कमी घटी कोही मानिस हुन सक्दो रहेछ, होइन? किनभने हामी प्रत्येक मानिसलाई के गरेको छ? बराबरी अनुग्रह छ। अन्य जातिलाई पनि छ, क्रिस्चियनहरूलाई पनि छ, यहुदी जातिहरूलाई पनि छ, हरेक संसारका जात जाति र भाषा भाषाका मानिसहरूलाई छ भन्ने कुरा हामी बुझ्दछौँ। बाइबलले हामीलाई यो कुराहरू सिकाउँछ। र तथापि यहाँनिर अनुग्रहमा कमी हुन नहोस् भनेको छ। र धेरैजना यो अनुग्रहमा कमी हुँदो रहेछ भन्ने कुरा पनि हामी यहाँनिर के गर्न सक्छौँ? बुझ्न सक्छौँ। त्यो अनुग्रहमा कमी भन्नाले हामी के बुझ्न सक्छौँ त? अनुग्रहद्वारा हामी के पाउँछौँ? हामीले अनुग्रहद्वारा के पाएका छौँ? आवाज आओस् भनेको त आवाज आएन, भित्रभित्रै मात्रै आफै आफैले भन्दै बस्नुभयो। हामीले के पाएका छौँ? अनन्त जीवन, अर्थात् हामीले अनन्त विश्रामलाई पाएका छौँ। आमेन हो कि होइन भन्नुहोस् त?
आमेन।
अनन्त विश्रामलाई हामीले अनुग्रहद्वारा पाएको हो कि होइन? पाएको हो। हामी अनन्त विश्रामको निम्ति हामीले अहिले के गरेको हो? प्रयत्न गरेको हो। ख्रीष्ट येशूलाई मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता भनेर ग्रहण गरेको हो। प्रमाणको निम्ति हामीले पानीमा डुबेर बप्तिस्मा लिएको हो। प्रमाण हो नि त। प्रमाणको निम्ति हामी चर्चमा आएर सेवा गरेको हो, भजन गाएको हो, कोरस गाएको हो। अघि यहाँनिर राम्रो राम्रो यहाँनिर भजन गाउँदै थियो होइन, राम्रो स्वरले। अनि म पनि अरूले गाएको देख्दा त मलाई पनि घरिघरि चाहिँ जोस पलाएर आउँछ, अनि म पनि गाउनु खोज्छु तर हुँदैन।
गाउँ गाउँ
त्यो पनि एउटा गिफ्ट हो होइन, वरदान हो, त्यो गाउनेलाई मात्रै हो त्यो। अनि साह्रै मलाई रहर लाग्थ्यो गीत गाउनुको लागि। अनि गीत गाउनु रहर लाग्दै लाग्दै अनि मैले चाहिँ सङ्गीत सिकेँ। फेरि सङ्गीत भन्नाले चाहिँ तपाईँले बुझ्नु होला त के भन्छ, गिटार ड्रम सेट कता कता भन्ने होला, होइन। सङ्गीत भनेको चाहिँ सारे ग म प ध नि सा, 7 सुरको 12 सुर गीतहरू गाउन सुरु गरेँ, सिक्न सुरु गरेँ। अनि अहिले चाहिँ मलाई म्युजिक इन्स्ट्रुमेन्टको गाउन नजाने पनि कट सुर जुन त्यो ताल सबै ज्ञान छ, तर म चाहिँ गाउन चाहिँ सक्दिनँ। गाउनु खोजेर चाहिँ सिकेको हो, तर गाउन चाहिँ पटक्कै आएन। अनि म गाउँछु कि कोही कोही बेला मेरो श्रीमतीले गाऊ भन्छ, अनि गाउँछु, अनि गाउनु सुरु गर्यो, अनि श्रीमती मुसु मुसु हाँस्न थालिहाल्छ। अनि यसो हेर्छु, अनि किन हाँसेन, पक्कै पनि मेरो स्वर चाहिँ के भयो, बेसुरे भयो भन्ने थाहा लाग्छ।
भएन भएन होला।
पक्कै पनि मेरो गला के भयो, यताउता दायाँ बायाँ भागो भन्ने कुरा। अनि आफूलाई पनि महसुस भइहाल्दो रहेछ त्यो सङ्गीत सिकेपछि त मेरो सुर भागो भन्ने कुरा थाहा भइहाल्दो रहेछ। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरको वचनलाई सिकेका छौँ भने, हाम्रो जीवन तल माथि दायाँ बायाँ भएको छ भने कसै मान्छेले अलिकति हेर्ने बित्तिकै हामीलाई थाहा भइहाल्छ कि मेरो चाहिँ जीवन चाहिँ प्रभुको वचनबाट के भएछ, दायाँ बायाँ भइरहेको छ भनेर हामीलाई आफैलाई महसुस हुन्छ। आमेन। त्यो कुराहरू आज हामीले विचार गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि अनुग्रहले चाहिँ हामीलाई अनन्त विश्रामतर्फ डोर्याउँदैछ, अनन्त विश्राममा लैजाँदैछ। त्यसकारण आज हामी हप्ताको सातौँ दिन अर्थात् विश्राम दिन, पवित्र दिन, परमेश्वरले आशिष दिनुभएको दिन भनेर हामी भेला हुन्छौँ। तर धेरैजना मान्छे चाहिँ आफ्नै कामलाई प्राथमिकता दिन्छ, आफ्नै विचारलाई, आफ्नै कमाइलाई, आफ्नै साथीभाइलाई, आफ्नै इष्टमित्रलाई। अब अहिले जाडो महिना होस् त, गर्मी महिनामा चाहिँ एसीको हावा खानु माथि भेडाटार र कता कता डाँडा उता चढिन्छ। र अहिले फेरि जाडो लागोस् त के हुन्छ, के सुरु हुन्छ याद छ तपाईँहरूलाई? हजुर, के सुरु हुन्छ?
क्लिनिङ सुरु हुन्छ।
वनभोज जाँदा कहिले खाएको पाएको छैन, खाएको छ नि त हामीले, र पनि उति माथि भए पनि गएर खानुपर्ने अरे पकाएर। अब पछि चाहिँ ड्राई पिकनिक भए पनि पुग्नुपर्ने अरे, पुरा के के लिएर लिएर। अब पिकनिक गएपछि के के खाने हामी के थाहा हामीलाई होइन, के के बोल्ने हो, के के खाने हो, खालि मोज मजा र मोजको कुरा मात्रै संसारमा यसरी चलिरहेको कुरा हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि आज हामीले अनुग्रहद्वारा अनन्त विश्राममा ख्रीष्ट येशूले बगाउनु भएको त्यो रगतको कारणले गर्दा हामी जान पाउने मौका पाएका छौँ भने आज हामीले त्यो विश्रामको कुरालाई लिने कि नलिने त? त्यो आज हामीले त्यो अनुग्रहमा आज हामीहरू घटी हुँदो रहेछौँ कि रहेनछौँ त भन्ने कुरा हामी यो वचनको कुराहरूबाट, यो खण्डहरूबाट हामी थाहा गर्न सक्दछौँ। अर्थात् हामी सबैजना प्रभु प्रभु भन्ने स्वर्गीय राज्य जाँदो रहेछ, अनन्त विश्राममा पुग्ने रहेछ, पुग्दैन भनेर वचनले ग्यारेन्टेड भनेको छ। त्यस कारणले गर्दाखेरि प्रभु प्रभु भने सबै स्वर्गीय राज्यमा जाँदैन भने आज हामीलाई अनुग्रहको कमी र घटी हुँदो रहेछ कि रहेनछ भन्ने कुरा यो वचनले हामीलाई यसरी सिकाउँदछ, महसुस गराउँदछ। परमेश्वरको अनुग्रहबाट घटी हुन नपाओस् भनेर होसियारीसित हेर, नत्र त कुनै उछिटिएर आएको, उम्रेर आएको तितो कुरा, तितो कुरा चाहिँ के हो त? के हुन सक्छ? यहाँ हिब्रूको पुस्तकले भन्नु खोजेको, शिक्षा दिनु खोजेको, अर्ती दिन खोजेको, उपदेश दिन खोजेको, शिक्षा दिन खोजेको, अवगत गराउन चाहेको कुराहरू, एउटा च्यालेन्जको कुराहरू छ। के हो त भन्दाखेरि पाप, पाप भन्नुहोस् त, पाप चाहिँ सबैभन्दा तितो कुरा हो। एरिलो भन्ने बुझ्नुहुन्छ नि बाइबलमा, एरिलो, एरिलो भन्दा पनि तितो। पापको वेदना र पापको परिणाम चाहिँ हामी क्रुसको त्यो मृत्युलाई हामी हेर्न सक्छौँ, हो कि होइन? त्यो क्रुसको मृत्युले हामीलाई थाहा हुन्छ। तपाईँले महसुस गर्नुभएको छैन, तपाईँ याद गर्नुहोस् एकचोटि। तपाईँलाई काट्दाखेरि, तपाईँलाई चोट लाग्दाखेरि कति दुख्छ। तपाईँ बिरामी हुँदाखेरि म मर्नु हुँदैन, म बाँच्नुपर्छ, ला म मरि पो हाल्छु कि अह भन्ने लागेको छ कि छैन? त्यो अवस्थामा तपाईँहरू पुग्नु भएको छैन। त्यो दर्द र पीडालाई तपाईँ महसुस गर्नुहोस् क्रुसमा, त्यो ठोकिएको काँटीलाई, त्यो पीडालाई महसुस गर्नुहोस् त। याद हुन्छ पाप, यो चाहिँ पापको परिणाम रहेछ भन्ने कुरा। जतिखेर मृत्यु हाम्रो अगाडि चल्ती याद आउँछ। बेला बेला मेरो श्रीमतीले भन्छ, तेरो सास त कोही बेला फेर्न गाह्रो हुन्छ, धड्को हुन्छ, मर्छु कि जस्तो लाग्छ भन्छ, सुनाउँछ मलाई। है, त्यति छिटो त, त्यति सजिलै त मरिहालिँदैन जस्तो लाग्छ मलाई। मलाई पनि कुनै बेला त्यस्तो हुन्छ। अत्याधिक गर्मी भयो अर्थात् धेरै धपेडी भयो भने त्यस्तो हुन्छ। प्रत्येक मानिसलाई हुन्छ यो कुरा। त्यो मृत्युलाई तपाईँ र मैले सम्झेको त्यो चाहिँ के हो? त्यो सबैभन्दा जिन्दगीमा तितोपना कुरा हो कि होइन? हो नि। त्यो चाहिँ पाप हो भन्ने कुरा हामी बुझ्न सक्दछौँ। र यो कुरा चाहिँ कसरी आउन सक्छ? हामी ख्रिस्टको वचनमा रहँदैनौँ, ख्रिस्टको वचनलाई सहन सक्दैनौँ। ख्रिस्टको वचनलाई कतिजनाले सहन सक्दैन। ए बाइबलमा यसो भनेको छ, कहाँ त्यसो गर्नु सकिन्छ र? अँ सकिँदैन। त्यसो भने त हामी चर्चमै आउन सकिँदैन। कतिजनाले भनेको सुन्नुभयो होला होइन? एउटा तपाईँलाई म के भन्नु, उपदेश भने पनि, एउटा सजेसन भने पनि म तपाईँलाई भन्न चाहन्छु। कतिजना अहिले चर्च आउन चाह्यो भने तब कतिजनाले मैले भनेको सुनेको, चर्च गयो भने त सोध्छ नि त उनीहरूले, चर्च गयो भने त त्यो यसो खानु यसो गर्नु पनि हुँदैन अरे, केही गर्नु हुँदैन, अनि यस्तो सिर्फ के भन्छ यस्तो बुलकीहरू, मुन्दीहरू, यो तिलहरीहरू, खै के केहरू थुप्रै कुराहरू हुन्छ नि, टिका सिन्दुर पोते केही लाउनु हुँदैन भनेर सुरुमै भनिदिन्छ। आहा त्यो त लाउनु हुँदैन, कहाँ त्यो नलाएको त सक्दै सक्दैनौ नि भनेर भन्छ, अवश्य पनि भन्छ। त्यसो नभन्नु सुरुमै, किनभने उसले बुझिसकेपछि आफै छोड्छ, हो कि होइन?
हो।
परमेश्वरको वचन चाहिँ उसले बुझ्नु पऱ्यो नि त पहिला। पहिले हामी चाहिँ के भन्छ, चर्च गयो भने त मैले जाँडो सिप छोड्नुपर्छ, यो मूर्ति पूजा गर्नु छोडिदिनुपर्छ भनेर भन्यो भने मान्छ? खोइ त्यहीबाट आएको त हामीलाई त कति साह्रो परेको छोड्नु पहिला पहिला, हो कि होइन? हो नि।
हो।
पाप भनेको कुरा चाहिँ त्यस्तो रहेछ, पाप भनेको कुरा चाहिँ त्यति तितो रहेछ भन्ने कुरा हामी बुझ्छौँ। सुरुमा चाहिँ मिठो अगाडि, तर सबैभन्दा सत्यता चाहिँ के रहेछ? सबैभन्दा तितो रहेछ। अनि कतैबाट उम्रेर आएको अर्थात् उसिटेर आएको त्यो तितो जराले तिमीहरूलाई दुःख देला र धेरैजनालाई बिटुलो पार्ला। के कुराले तपाईँलाई मलाई बिटुलो पार्छ त? बिटुलो पार्ने भने बुझ्नुहुन्छ? बिटुलो भनेको के हो? बिटुलो पार्छ भने
बिटुलो भनेको अलपत्र।
अलपत्र?
अलपत्र क्या, त्यो टुङ्गो बेगरको।
टुङ्गो न बुङ्गो होइन, त्यतिकै छ। बिटुलो पार्छ। न जिउनु न मर्नु, न गरी खानु न त के गर्नु, न त गरी खानु होइन, न गरी खानु न मरिजानु भन्ने अवस्थामा पुग्छ।
हिरोको चिन्टो,
त्यो चाहिँ केले गर्छ? पापले मात्रै गर्छ। सुन्दै हुनुहुन्छ नि? यो दुईटा कुरा के रहेछ त? अनुग्रहको कारण के रहेछ त? तपाईँ र मलाई अनन्त जीवनका कुरा रहेछ, अर्थात् अनन्त विश्राममा पुग्ने त्यो समयहरू हामीले पाएको रहेछौँ। तर त्यो कुरामा घटी र कमीमा पुग्नु भनेको चाहिँ त्यो तितो जरा जसले चाहिँ उम्रेर आयो, कतैबाट उछिटेर आयो, त्यो कुराले तपाईँ र मलाई के गर्दो रहेछ? यो अनन्त जीवनको कुराहरूबाट, अनन्त विश्रामका कुराहरूबाट हामीलाई के गर्दो रहेछ? बिटुलो पार्दो रहेछ। न गरी खानु न मरिजानु बनाउँदो रहेछ। यो कुरा केले गर्दो रहेछ? पापले गर्दो रहेछ भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। अनि हिब्रू 4:1 के भन्छ भने, यसकारण परमेश्वरको विश्राममा प्रवेश पाउने प्रतिज्ञा छँदा छँदै हामी होसियार रहौँ र तिमीहरूमध्ये कोही पनि त्यस प्रतिज्ञादेखि वञ्चित नहोस्। आमेन। अनि हिब्रू 4:1 यही कुराहरू भन्दछ, त्यो कुराहरूबाट हामी वञ्चित नहौँ भनेर यो वचनहरू हाम्रो निम्ति तयार गरिएको कुराहरू हो। यो वचनले तपाईँ र मलाई यसरी झकझकाएको कुरा, च्यालेन्ज दिएको कुरा, उत्साह दिएको कुरा मार्फत हामी यसरी बुझ्न सक्दछौँ। र 4:16 पदमा पनि हामी पाउँछौँ, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक आओ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ भन्छ। कुरा बुझ्नुहुन्छ नि? यसै कारण तपाईँ र म अनुग्रहको सिंहासनको अगाडि आइरहेका छौँ भने, बसिरहेका छौँ भने, अनुग्रहमा, प्रशस्त अनुग्रहमा हामी भिजिरहेका छौँ भने, हामीलाई परेको खण्डहरूमा हामीले सहायता पाउन सकौँ भनेर। यदि हामी जहिले पनि आज्ञाकारी, कुनै पनि आज्ञाकारी छोरा चाहिँ छोरी चाहिँ जहिले पनि आज्ञा पालन गरिरहेको छ, बाउले आमाले भनेको कुराहरू गरिरहेको छ, दायाँ बायाँको कुराहरू हेर्दैन, अब विलासित कुराहरूमा हेरिराख्दैन, मलाई भनेको जस्तो खानु दिएन, मलाई आज फल्ना मासु खानु मन लागेको थियो मासु खानु दिएन भन्ने कुरालाई नहेरेर आमा बाउको आज्ञालाई, आमा बाउलाई खुसी पार्नलाई, आमा बाउको आशीर्वाद पाउनलाई जब छोराछोरीहरूले काम गरिरहेको छ भने एक दिन त्यो आमा बुवाबाट पाएको त्यो आशिषका कुराहरू छोराछोरीले प्राप्त गर्छ कि गर्दैन त?
गर्छ।
अवश्य पनि गर्छ। किनभने हामी उत्पत्तिको पुस्तकदेखि हामी यही कुराहरू पढ्दै आएका छौँ, हो कि होइन?
हो।
आमा बुवाले अहिले धेरै आमा बुवाले दिएको आशिष किन छोराछोरीलाई लाग्दैन थाहा छ? आमा बुवाले के भन्छ? मेरो छोरा धेरै बाँचोस्। आमा बुवाको सपना के हुन्छ? म भन्दा पनि छोरा छोरी चाहिँ एकदमै जान्ने होस्, एकदमै हिरो होस्, एकदमै राम्रो होस्, फुलोस् फुलोस् भन्छ, हो कि होइन?
हो।
आशिष पनि यसरी नै बाँड्छ। तर छोराछोरीको जीवनमा चाहिँ त्यो आशिष पाउन सकिँदैन कतिपय। किन? किनभने तपाईँ र म अनुग्रहको सिंहासनमा चाहिँ अघि चाहिँ हामी के गर्न सकेका छैनौँ? हामी आफै पनि अनुग्रहको सिंहासन अर्थात् अनुग्रहको पर्याप्त अनुग्रहभित्र तपाईँ र म बस्न सकेका छैनौँ। अर्थात् विश्रामका कुरामा, यो आशिषका कुरामा, यो आजको यो सङ्गतिको कुरामा हामी प्रशस्त मात्रामा बस्न सकेका छैनौँ। हामी त विश्राम दिन भन्छौँ, सबात दिन भन्छौँ, आशिषको दिन भन्छौँ, शनिबारको दिन आराधना सङ्गति भन्छौँ, उहाँलाई महिमा दिनु भन्छौँ, हो हालेलुया भन्छौँ। प्रभु अरूको उफ्रेको देख्दाखेरि आफूलाई उफ्रो उफ्रो लाग्छ, तर भित्र आफ्नो हृदय चाहिँ चर्चको कम्पाउन्ड कटेर गइसकेपछि त्यो उफ्रिने प्रभुको वचनमा रहने त कता जान्छ जान्छ, प्रभुसँग गरेको प्रतिज्ञा वचन त कता जान्छ जान्छ। त्यो चाहिँ अनुग्रहबाट उछिटिएका कुरा हो, अनुग्रहमा कमी भएका कुराहरू हो। ए प्रभुको निम्ति त म यस्तो गर्छु भन्छ, अबदेखि त म दशांश त रेगुलर दिन्छु भन्छ, अब त म यो यस्तो भयो भने म पक्का यसो गर्छु भन्छ, आउँछ हुन्छ, पऱ्यो भए पनि प्रभुलाई धन्यवाद त दिनुपर्ने हो नि। तर यति भएन, यति भनेको यति भएन, यति मात्रै भएको कारणले गर्दा म त्यति सक्थेँ, पुग्दा त पुग्दैन, त्यो कुरामा आइपुग्छ। अब हामी अनुग्रहमा प्रशस्त भयौँ कि घट्यौँ? हजुर घट्दै गयौँ नि। यो चाहिँ के हो त भन्दाखेरि पापको जराहरूले चाहिँ तपाईँ र मलाई के गर्दैछ?
गाँच्दैछ।
दुःख दिने प्रयत्न गरिरहेको छ। यसले चाहिँ तपाईँ र मेरो जीवनमा डरलाग्दो रोग र बिरामीहरू निम्त्याउँछ। केले? पाप। पापले तपाईँ धेरै इसाई दाजुभाइ दिदीबहिनीहरू अझै बडे सबैभन्दा डरलाग्दो डरलाग्दो रोग र बिरामीको शिकार किन बन्दैछ? आफूले आफूले विचार गर्नु। म आफूले आफूले विचार गर्छु। म घरमा वायरिङ गरेर जाँदाखेरि कोही बेला म ठोकिन खोजिरहेको छु, कोही बेला गरिरहेको कामहरू चाहिँ ठ्याक्क भने जस्तो हुँदैन, खसी झर्छ, फेरि तल पुग्नुपर्छ। अनि यसो सोध्छु, यो दुःख चाहिँ किन पाएको होला भन्छ। त्यही सामान चाहिँ टिपेर झरेर टिपेर लिएर गएको, त्यहाँ गर्नु खोजेको, फेरि त्यही सामान चाहिँ त्यसलाई तल फेरि झर्छ, अनि फेरि छ र टिप्नु। अनि प्रभु म आफूले आफूले भन्छु, यो सबै पापको कारणले गर्दा यस्तो गर्नु लाग्यो भन्छु, सम्झिन्छु। यो पाप चाहिँ यति डरलाग्दो चिज रहेछ भनेर म सम्झिन्छु। पापले चाहिँ रिस उठाउँदो रहेछ, अनि पापले चाहिँ तपाईँ र मलाई यस्तो काममा फसाउँदो रहेछ, पापले चाहिँ तपाईँ र मलाई लोभमा फसाउँदो रहेछ, अनि विलासित कुराहरूमा फसाउँदो रहेछ। दुःख र परिश्रमको कुरा आयो भने नगर्नु परे पनि हुन्थ्यो भन्छ हामी, होइन? पुरा ठुलो परमेश्वरसँग हामी के गर्छौँ? बिलाउना गर्छौँ, प्रभु यो दुःख गर्नु परे पनि हुन्थ्यो, हो कि होइन? तर त्यो कुराहरू होइन, तर ख्रिस्ट येशूमा चाहिँ हामीले परिश्रम र दुःख गर्न सकौँ भनेर हामी वचनद्वारा हामी धेरै कुराहरूबाट हामीले सुनेका छौँ। म अघि यहाँ नानी सोलोमनले पढ्दै थियो, पहिलो कोरिन्थीको पुस्तक, कति पन्ध्र, ए, पाँचको, ए, हँ?
10 10 को 1।
10:31 पदमा खाऊ पियो र जे खान्छौ जे पिउँछौ त्यो सबै कुराहरूबाट परमेश्वरको के गर, महिमा होस् भन्नुको लागि, होइन? यही कुरा पढ्दै थियो अनि मलाई याद आउँदै थियो। अनि त्यो कुरा खा पियो भनेको छ वचनमा, अब खाने पनि हो पिउने पनि हो भनेर धेरै इसाई दाजुभाइ आखिरमा वचनमा नखानु भनेको छैन, खानु नै भनेको छ, पिउनु भनेको छ, पिउनु। अब यसरी नै परमेश्वरलाई महिमा दिने हो भनेर डट्ठो भएर हिँडिरहेको हुन्छ। हो, त्यो प्रकारको जीवन हो होइन। खाओ पियो भनेको चाहिँ ठिक रीतिले खाओ, ठिक रीतिले पियो। अनि भन्नु खोजेको चाहिँ के, पास्टर बुवाले भन्दै फेरि यहाँनिर वचनमा पनि लेखेको रहेछ, अलिकति हिसाबमा एक प्याक चाहिँ बेलुका, एक बोतल चाहिँ यसो बेलुका भनेर भन्नु खोजेको हो होइन। र यो कुरालाई हामीले बुझ्नुपर्छ र यो कुरामा हामी रहनुपर्छ भनेर परमेश्वरको वचनले तपाईँ र मलाई यसरी शिक्षा दिँदछ। र अन्तिम एउटा पदलाई पढ्दै म वचनको समयलाई म राख्न चाहन्छु। गलाती 5 अध्यायको 4 पदमा पनि हामी यसरी पाउँछौँ। यहाँनिर तिमीहरू जो व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छौ, तिमीहरू ख्रिस्टबाट अलग भएका छौ, तिमीहरू अनुग्रहबाट तल खसेका छौ। अर्थात् यो कसलाई भनेको त? जसले आफ्नो रीतिरिवाज र परम्परालाई मान्यता दिन्छ। कसले अझ बढी रीतिरिवाज र परम्परालाई मान्यता दिन्छ? अहिले हामीले बाइबलीय कुरालाई हामीले हेऱ्यौँ भने कसलाई? यहुदी जातिहरूलाई, होइन? किनभने यहुदी जातिहरूलाई चाहिँ पहिला के थियो? अब्राहम, इसाक र याकुबको सन्तानहरूलाई परमेश्वरले पहिला सुरु विश्रामको निम्ति बोलाउनु भएको थियो, अनन्तको कुराको निम्ति पहिला सुरु छान्नु भएको थियो भन्ने कुरा हामी पाउँछौँ। र जो व्यवस्थाद्वारा चाहिँ धनी हुन खोजे, मोशाले लेखेको कुराहरूमा मात्रै उनीहरूले विश्वास गरे, तर ख्रीष्टले रगत बगाएको र ख्रीष्टले दिएको बलिदानमा उनीहरूले के गरेनन्? विश्वास गरेनन्। होइन, धेरैजना विश्वासी मण्डली परिवारहरू ख्रीष्टले गरेको बलिदान र ख्रीष्टले खोलिदिनु भएको अनुग्रहको ढोकालाई विश्वास गर्दैनन् र त्यो कुरामा आउन सक्दैनन्। म विचार गर्छु यहाँ मासतिर अहिले यो विन्ध्यवासिनी खाद्य मिलदेखि मासतिर एउटा सङ्गति हुन्छ हरेक शनिबार, वर्ष आइतबार पनि हुँदो रहेछ, कुनै बेला कुनै अरू दिन पनि हुँदो रहेछ। अनि शनिबार चाहिँ म प्रायः जसो धेरै देख्छु, कोही बेला छिट्टो गइपठाउँछु माथि, गएको बेला पनि छ विभिन्न ड्रेस लगाएर विभिन्न प्रकारको लुगा लगाएर भरि चार पाँचजना एउटै प्रकारको साडी लगाएर आइरहेको हुन्छ। अनि म यसो हेर्छु, अनि सुरु सुरुमा त निकै मलाई अचम्म लाग्यो। अनि मैले भने को हुन् उनीहरू? अनि उनीहरू चाहिँ चङ्गाइ पाउनुको लागि चाहिँ कुदेको रहेछ। हेर्नुहोस् त, चङ्गाइ पाउनु लागि को रहेछ भने सङ्गति दिने भनेको चाहिँ सच्चाइ रहेछ। अनि सच्चाइले चाहिँ त्यसो गर्दछ, ए भजन गाएर हामीले के भजन गाउँछौँ नि, त्योभन्दा पनि मिठो भजन गाउँदो रहेछ होइन। अनि हामीले यहाँनिर महिमाको भजन गाउँदो रहेछौँ। त्यस कारणले गर्दा कतिपय देखावटी कुराहरू हुनसक्छ, त्यो कुराले तपाईँ र मलाई अल्मराउन सक्छ। पापको जरा चाहिँ यस्तो नमिठो रहेछ, यति तितो रहेछ, हामीलाई राम्रो लागेको ठाउँतिर हामी खोजी पठाउँदो रहेछौँ। तर यथार्थ परमेश्वरको वचनमा हामीलाई रहनको निम्ति हामीलाई वचनले यसरी उत्साह दिँदछ। र ख्रीष्टबाट अलग चाहिँ कसरी हुन सक्दछ भन्दाखेरि जुन ख्रीष्टले दिएको बलिदान र जुन वचनहरू छ ती कुराहरूमा आज विश्वास नगर्नु र ख्रीष्टको उपदेशलाई नमान्नु, ख्रीष्टको उपदेशभन्दा पर बस्नु भन्ने कुरालाई आज हामीले त्यति नगर्नु भन्ने कुरा पनि हामी यहाँनिर थाहा गर्दछौँ। र तिमीहरू अनुग्रहबाट तल खसेका छन्। को चाहिँ खसेका छन्? जो चाहिँ पापमय स्वभावका कुराहरूलाई पनि के गर्छन्? सहमत दिन्छन्। खाँदा पनि भइहाल्छ नि, पिउँदा पनि भइहाल्छ नि, होइन? चर्च जाँदा नखानु त हो, होइन? सङ्गति जाँदा नखानु त हो। सङ्गति जाँदाखेरि चाहिँ कोही बेला कोही चाहिँ कस्तो झुत्रै झाम्रे भएर आउँछ, जस्तो घरमा बसेको थियो त्यस्तै भएर आउँछ। तर हटिया चाहिँ जानु पर्यो भने 1 घन्टा अगाडि, 1.5 घन्टा अगाडि मेकअप गर्न सुरु गर्छ। छोरी मान्छे मात्रै होइन, छोरा मान्छे पनि मैले देखेको छु। छोरी मान्छे त गर्छन् गर्छन्, थाहा छ उनीहरूको, अब छोरी मान्छे गर्नै पर्छ। छोरा मान्छे पनि मेकअप गर्न थाल्छ। अरे बाफरे हो, यति गाह्रो छ स्याहार सुसार गरेर। तर सङ्गति आउँदा भन्ने चाहिँ के गर्छ? ए जस्तो छ त्यस्तै झाँक्रे छुक्रे, जस्तो घरमा काम गर्दै गर्दै त्यो कोदालो हान्दै थियो त्यस्तै भएर आऊ। राम्रो हो त? के आज आशिषमय दिन त्यस्तै हुनसक्छ त? हुँदैन। हाम्रो परमेश्वर येशू ख्रीष्ट चाहिँ राजाको राजा, प्रभुको प्रभु, कुमारको कुमार भनेर हामी गाउँछौँ, गाउँदैनौँ? अनि उहाँलाई भेट्न आउँदा उहाँको विश्राम दिनमा उहाँको त्यो अनुग्रहको त्यो समयलाई हामीले पछ्याउन उहाँको अघि आउँदाखेरि चाहिँ हामी कस्तो हुनुपर्ने त? चटाचिटी भएर आउनुपर्छ कि पर्दैन? कति ठाउँमा त यस्तो देखेको छु, भाइ बहिनीहरू, कतिजना दिदी बहिनीहरू पनि जवान जवान हुन्छ, अब विवाह हुँदै गरेको अवस्था पनि हुन्छ, यत्रो भङ परेको हुन्छ, यत्रो कसैको चाहिँ यत्रो यत्रो हुन्छ, दुइटै घुँडामा पनि हुन्छ, यता फिलामा पनि हुन्छ, यता तल कुर्कुच्चातिर छेउतिर पनि हुन्छ। यो चाहिँ के भएको भनेर चाहिँ यो चाहिँ अलिकति यस्तै हो भन्छ, ह्याह्या गर्छ, हाँसिदिन्छ, सक्यो। त भन्नु खोजेको कुरा चाहिँ के हो भने चाहिँ बुझ्दैनन्। कता मुसाले खाइदिएको के हो भन्यो भने यही यही गर्छ, छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्। तर हामीले नर्मली रूपमा राम्रो पहिरन लाउनुपर्छ। मैले भन्नु खोजेको चाहिँ राम्रो सुट बुट किनेर लाउनुहोस्, टाई सुट लगाएर आउनुहोस् भन्नु खोजेको होइन। फेरि यो पास्टरबाले चाहिँ त्यसो भन्नु खोज्यो भने फेरि अनर्थ नलागोस्। थोत्रे लुगा के भन्छ पुरानो लुगा भए तापनि हामी राम्रो धोएर चटाचटी भएर आउनु भन्नु खोजेको है। कुरा बुझ्नुहुन्छ? केस चाहिँ कोही बेला कोर्नु नपाएर जिलिङ्ग झाडु जस्तो, त्यो के भन्छ भाँडा मोल्दा मोल्दा गरेको जुस कस्तो हुन्छ? भाँडा मोल्दा मोल्दा गरेको जुस कस्तो हुन्छ भन्नुहोस् त? सिरिक्क चिप्लो राम्रो हुन्छ? हुँदैन। कस्तो हुन्छ? ए जाख्रा जिख्री परेको, केस पनि जाख्रा जिख्री परेको। यो पहिला त निकै राम्रो राम्रो देखिन्थ्यो, अनुहारहरू गालाहरू, सङ्गति आउँदा त झन् छाप्रा छिप्री परेको हो, मर्न आँटिसकेको हो।
त्यस्तो हुनु भनेको हो होइन? दारी जुङ्गा छ भने चटाकचिटिक मिलाउनु, चटाक केशहरू पनि चटाकचिटिक काट्नु होइन, अनि अलिकति कलरहरू उयो भएछ भने चटाकचिटिक लाउनु, कहीँ उद्रेको छ भने सट्टसँगले हल्का सिलाउनु भनेको हो नि त होइन? थोत्रै भए पनि चटाकचिटिक हुन सिक्नु भनेर क्लिन एन्ड टाइडी हुनुपर्छ भनेर चाहिँ हामीलाई वचनले सिकाउँछ। एकदम साफ सुथरा बस्यो भने परमेश्वरको त्यो आशिषमय दिनमा, आशिषमय समयमा हामीहरू बस्यौँ भने के आज त्यो खेर जान्छ? जाँदैन नि। त्यस कारणले गर्दाखेरि आज हामी यो कुरालाई कहिल्यै पनि बिर्सनु हुँदैन। आमेन। र आजको वचन पढाइमा सुनाइमा हामीहरू आशिषित भएका छौँ। धेरै गर्मी छ, यो गर्मी पनि हामीले बस परमेश्वरको यो आराधना सङ्गति, यो विश्राम दिन, आशिषमय दिन भनेर हामी जसरी भेला भएका छौँ, यो कुरा हाम्रो निम्ति आशिषित हुन गएको छ भन्ने हामी विश्वास गर्नुपर्छ। आमेन। अघि ममताले घोषणा गर्दै थियो, यसले प्रार्थना गर्दा, के भन्छ, आराधना गर्दा परमेश्वरलाई महिमा दिँदाखेरि एउटा दर्शन देखेँ भन्दै थियो, बाँडचुँड गर्दै थियो। अनि हुनसक्छ त्यो यो बहिनीले भनेको कुराहरू छिटोभन्दा छिटो हाम्रो मण्डलीमा, हाम्रो आफ्नो व्यक्तिगत जीवनमा पुरा होस् भनेर हामीले घोषणा गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। हामीले यसरी नै जीवन बिताउन सुरु गर्नुपर्छ। ए फलानाले भन हो कि होइन, त्यो त निकै खतरा हुन खोजेको क्या भन्यो भने भयो। सायद हुनसक्छ, पवित्र आत्माको प्रेरणाले त्यो हुनसक्छ। पवित्र आत्माको प्रेरणाले दिएको कुरा प्रष्ट रूपमा हामी पाउँछौँ, पाउँछौँ कि पाउँदैनौँ? पाउँछौँ। यदि होइन भने त्यो कुरा के हुन्छ? के हुन्छ? हुँदैन। त्यस कारणले गर्दाखेरि आज हामीले यो कुरामा एक अर्काप्रतिलाई आदर गर्दै, सम्मान गर्दै, प्रार्थना गर्दै हामीहरू एउटै भएर पवित्रताको बन्धनमा भएर अनि परमेश्वरको त्यो विश्रामको समय, विश्रामको दिन, विश्रामको वर्षमा प्रवेश हुनको निम्ति जुन अनुग्रह पाएका छौँ त्यो कुरामा रहेर, र चौथो कुरा पापको त्यो तितो कुराहरूबाट अलग बस्दै, पापको त्यो तितो त्यो जराबाट उम्रेका उछिटेर आएको कुराबाट हामी अलग रहेर हाम्रो जीवनलाई पवित्रतामा हामीले अलग्गै राखेर हामी जिउन सकौँ र अनन्त विश्राममा, त्यो अनन्त जीवनमा हामी सधैँ नै रहिरहन सकौँ भनेर हामी प्रार्थना गरौँ। हाम्रो जीवनलाई त्यतातर्फ ढालौँ, हाम्रो जीवनलाई, हाम्रो स्वभावलाई, हाम्रो विचारलाई, हाम्रो योजनाहरूलाई त्यो त्यतातर्फ हामी लैजाउँ भन्ने कुराहरू आज हामीले यो वचनका कुराहरूबाट, खण्डहरूबाट हामीले यो शिक्षा पाएका छौँ, यो उत्साह पाएका छौँ। यो एउटा हाम्रो निम्ति एउटा च्यालेन्जका कुरा हो। यो कुरा हामीले ग्रहण गरौँ र यो कुरालाई हामीले याद गरेर हाम्रो जीवनलाई के गरौँ, बिताउन सुरु गरौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ, हाम्रो दुर्बल घोडाहरू टेकौँ। र यो वचनले तपाईँलाई आज कतिजनालाई आशिष मिलेको छ, तपाईँहरू चाहिँ कतिजनालाई